आज मिलेन, त्यसको लागि मलाई क्षमा पाऊँ। गण्डकी प्रदेश सरकारले यो वर्ष पनि, गत वर्ष पनि हामीले कृषिलाई पहिलो प्राथमिकतामा राखेका थियौँ र यो वर्ष पनि हामीले कृषिलाई पहिलो प्राथमिकतामा राखेका छौँ। हामीले धेरै कुराहरू प्रदेशबाट के भइराखेको छ, कृषिलाई कसरी सहुलियत दिइरहेको छ भन्ने कुरा हामीले थाहा नपाइरहेको अवस्था पनि छ। त्यसैले जो कृषिमा निर्भर हुनुहुन्छ साथीहरूलाई मेरो अनुरोध छ कि कृषि ज्ञान केन्द्रमा गएर पाउने सुविधाहरू तपाईहरूले चाहिँ नि लिनु पर्यो कि हामीले यो वर्षमा पनि बिउमा पनि हाम्रो सहुलियत छ, बिउ उत्पादनमा पनि हामीले जोड दिएको छौँ, त्यसमा अनुदान दिएको छौँ। त्यस्तै रैथाने बालीको प्रवर्धन र बजारीकरणको लागि पनि हाम्रो अनुदानको व्यवस्था छ, सिँचाइमा पनि हाम्रो अनुदानको व्यवस्था छ। अहिले चाहिँ नि हाम्रो गण्डकी प्रदेशको केही जिल्लाहरूमा हामीले चैते धानमा पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ र हामीले जति पनि अनुदान उत्पादनमा भनेका छौँ त्यसको बजारको ग्यारेन्टी पनि हामीले गरेका छौँ। गत वर्ष।